कोही पनि छैन त।
तपाईँ एक्लै हुनुहुन्छ? किन तपाईँले विवाह गर्नु भएन कि कस्तो?
बिहे भएको थियो तर खसिसक्नुभयो।
ए, श्रीमान चाहिँ बित्नुभयो, छोराछोरी छैन, एक्लो हुनुहुन्छ।
छैन।
अनि तपाईँले ऋण पनि चलाउनु भएको छ, तिरी पनि सक्नुभयो?
त्यो मलाई थाहा छैन।
छैन। पहिला काम के गर्नुहुन्थ्यो?
पहिला त्यो काम गरेको।
रड बोक्नुहुन्थ्यो? मूर्ति चौधरीको घरमा छु र यतापट्टि उहाँको श्रीमान हुनुहुन्छ र यो चाहिँ बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 हो। र अहिले उहाँहरूले चाहिँ मसँग फोन सम्पर्क गरेर उहाँहरूले भन्नुभएको थियो कि लघुवित्तको पीडाले, त्यो छटपटीले मैले जीवन बाँच्न पनि सकिरहेको अवस्थाहरू छैन र यस्तै तालो भनेदेखि मैले यो संसारमा बाँच्न नसक्ने अवस्था आएको छ भन्नु उहाँले भनिसके पछाडि के छ वास्तविकता, उहाँले वास्तवमा कति लिनुभएको रहेछ, कुन कुन संस्थाबाट लिनुभएको रहेछ, समस्या के छ भनेर बुझ्नलाई आएको छु। र मसँग उहाँको श्रीमानको कुरा उहाँले गर्नुहुन्छ। उहाँ श्रीमान पनि बिरामी अवस्थामा हुनुहुँदो रहेछ, उहाँहरूसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम मूर्ति चौधरी, श्रीमान तपाईँको?
हाँ। हाँ।
तपाईँले यो श्रीमान चाहिँ कहिलेदेखि बिमारी हुनुभएको?
4 बछर भेलै।
4 वर्ष भयो, प्यारालाइज हुनुभयो।
हाँ। पेरालाइस, हाँ।
पहिला के काम गर्नुहुन्थ्यो?
रड के काम।
रडको काम गर्नुहुन्थ्यो।
हाँ।
तपाईँ बोल्नु सक्नुहुन्छ?
सक्दिनँ के।
तपाईँलाई थाहा छ उहाँ श्रीमतीले चाहिँ तपाईँलाई उपचार गराउनु भएछ पहिला, कसरी उपचार गराउनु भयो थाहा छ?
त्यो मलाई थाहा छैन।
छैन। पहिला काम के गर्नुहुन्थ्यो?
पहिला त्यो काम गरेको।
रड बोक्नुहुन्थ्यो?
कुटाएको उताको दादा गरेको।
छतहरूमा रड बुनेर लाउनुहुन्थ्यो। ए, रडको काम गर्नुहुन्थ्यो है। अनि बिमारी भएपछि अब उठेर हिँड्नु ओर्नु सक्नुहुन्न?
हुँदैन।
उहाँको कुरा त्यति बुझिएको छैन। अनि उहाँलाई उपचार कसरी गर्दै हुनुहुन्छ अहिले?
ओ एकदम ऋण कर्ज करिके इलाज करनी तऽ वएह तैयो नहि हेली इलाज, नहिए सकनी तैयो ओहिने छिकिया तऽ अखने पैसा कोनो नहि छै तऽ आब किने के हमे इलाज करबै।
अब तपाईँले लघुवित्तबाट कुन कुनबाट कति कति लिनु भएको छ ऋण?
फरवाटमे 3 लाख, ओते उतामे जीवन विकासमे तऽ त्यो ओते 1.5 लाख लेनही छन्।
जीवन विकास, ए फरवर्डबाट पनि लिनुभयो?
चुक्ता भए गेलै। हाँ, फरवाटमे लेनही।
फरवर्डबाट पनि लिनुभयो?
हाँ, 3 लाख।
कति लिनुभयो? 3 लाख रुपियाँ लिनुभयो।
हाँ।
अनि त्यो पैसा लिएर के गर्नुभयो त?
तऽ ई एकरा इलाज करे लगना।
ए, उहाँलाई उपचार गर्नुभयो?
हाँ।
ए, यस्तो रहेछ, उहाँले जब फरवर्डबाट यता जीवन विकासबाट गुराँस भन्नुभयो नि, अर्को गुराँसबाट पनि उहाँले ऋण लिइसके पछाडि त्यही पैसा चाहिँ ऋण लिनुभयो, किस्ता निकाल्नुभयो, श्रीमानको उपचार गर्नुभयो, तर श्रीमान जस्ताको तस्तै हुनुहुन्छ अहिले।
हाँ, गुराँस।
अनि अब उहाँले ऋण तिर्न नसक्ने अवस्था छ भन्नुहुन्छ। अब तपाईँसँग ठिक छ, किस्ता लिनुभयो, चलाउनु भयो, अब तपाईँले तिर्नु पनि पर्छ होला, अहिले कसरी तिर्दै हुनुहुन्छ?
हाँ। आब तऽ हम नहि सकबो, नहि आब कतेसँ पैसा आनबी जे तीरबी, किने के तीरबी, वएह से आब अखने नहि सकबो तीरे।
काम पनि गर्ने छैन, सम्पत्ति होला नि तपाईँको?
काम करे वाला कोइ छेबे नहि करे। छैन, केही पनि छैन।
छैन? ए, तपाईँले धितो केही राख्नु परेन त्यत्रो पैसा लिँदा? अब यो उहाँले पैसा जुन लिनुभयो, अब लघुवित्तले के हेरेर लगानी गरौँ भन्ने कुरा हुन्छ। यो उहाँहरूलाई लगानी गर्दै गर्दाखेरि केही स्रोत त होला, यो मान्छेहरूलाई मैले यति पैसा दिँदैछु अथवा यो संस्थाले यति दिँदैछौँ, उहाँले कसरी तिर्नुहुन्छ, उहाँले तिर्ने आधार यो होला भन्ने खालको एउटा उहाँहरूले सही ढङ्गबाट चाहिँ यस्ता जो ऋणीहरू छ उहाँलाई ऋण प्रवाह गर्दै गर्दा पनि त्यो बुझेर ऋण नलागेको कारणले गर्दा उहाँले कति लिए भन्नेमा पनि पहिलो कुरो नम्बरमा उहाँ कन्फ्युज हुनुहुन्छ, कुन कुनबाट लिए भन्ने पनि उहाँलाई त्यति राम्रो थाहा छैन। यस्तो सोझो मान्छेलाई ऋण दिएको छ, अब यस्तो मान्छेसँग ऋण कसरी उठाउने त? अब ऋण कसरी तिर्नुहुन्छ त तपाईँ?
आब तऽ सक्दिनँ सर तिर।
सक्नै हुन्न। अब कमाउने श्रीमान यस्तो बिमारी हुनुहुन्छ,
एने बीमारी हेले हम किने के तिरबी, खेबी खेबी कि ओकरा इलाज करबी।
अनि सरहरूले आएर के भन्नुहुन्छ? सरहरूले आएर के भन्नुहुन्छ?
सर तिर्नु पर्छ कछ ऊ जकर कते ऋण लेनही फरवाटमे तऽ तिरै पड़तौ कछ।
जसरी पनि तिर्नु भन्नुहुन्छ।
हाँ, तब फेर किने के तिरबी, पैसे छैन।
अनि पैसै छैन भन्दा चाहिँ कसरी के भन्छ आएर चाहिँ?
तऽ हम कहै हमे नहि सकबो अखने तिरे, हमर घरवला एने बीमारी छौ, के हमरा कमा के देतौ, खेबू के हमे ऋण तिरू।
के भन्नुहुन्छ त्यतिखेर?
तऽ तैयो डेट दे, समय दे, तिरे लग कहिया देबे। तऽ हम कहछिन हाँ, हम कहछिन हम तिरै नहि सकबो अखने।
कहिलेसम्म तिर्ने भन्छन्? अब पैसा धन सम्पत्ति पनि छैन, जग्गा जमिन पनि छैन।
छैन। हाँ, जितना पहिने तिर्नु तिर्नु, आब नहि सकबो तिरे अखने।
योभन्दा अगाडि तपाईँसँग हाँस कुखुराहरू गाईबस्तुहरू थिए होलान्, त्यो लगे कि लगेनन्?
बकरी पठो तऽ लाजल के बेची देने, किस्ता तिर्ने, आब छेबे न करे कोनो।
आफै लगे कि तपाईँले बेच्नुभयो?
हमरै तिरे, हमरै लाजने कहै तिरै पड़तौ तऽ आब कोन करबी, तऽ हमे तो लाजी के तो बेची के तो देनही तिरी के, तऽ आब तऽ कोनो छेबे न करे हमरा, तऽ हम कते से तिरबी आब।
अब उहाँले सकेको जति गाईबस्तु बाख्रा सबै बेचेर पनि तिरिसक्नुभयो, सुन चाँदी बेचिनुभयो,
जेवर तेवर हाँ, सब खत्म करने, जेवर छलै।
ऋण कति घट्यो अरे त?
ऋण आब कतना घटलो कछु आरो ऊपरमे के भागलो कछु, आरो कतना कहलको 4000 5 4 लाख 5 लाख कहलको।
अझै माथि गयो बरु, घटेन।
हाँ, घटेन।
अब यस्तो
सुन चाँदी बहुत छलै, सब खत्म करने, सब।
सबै तिरिसक्नुभयो, आफूसँग भएको दिइसक्नुभयो, अब केही छैन,
हाँ हाँ, आब कोनो नहि छौ हमरा, कोनो नहि। हाँ, कोनो नहि छौ आब, सब तिरी के किस्तामे एकदम अब ओ सब खत्म करने।
गाह्रो छ।
हाँ, एकदम आब तऽ कोनो नहि छौ, उपाये नहि छौ, हम किने के तिरबो आब। सब कुछ खमा घर बना लेना खमा लेनी, ओहो खमा तमा ऋणेमे किस्तामे दए देनी। कोन करबो आब।
उहाँलाई उपचार पनि गर्नु पर्यो होला।
हाँ, ओकरो उपचार करे पड़ै, दवा सुइया करे पड़ै, दवा करथिन कखनो।
छोराछोरी कत्रो छ?
छोटा छुमा छुमा छै।
सानो सानो छ है, उनीहरूले त काम गर्ने नै कुरो भएन, अब पढ्दै पनि होला।
हाँ, नहि सकतो। हाँ,
अब यो घर चाहिँ कसको, तपाईँहरूकै हो?
मेरो दिदीको, भाइको, दिदीको।
ए, तपाईँको आफ्नो घर छैन, दिदीको घरमा आएर बस्नु भएको छ।
छैन। हाँ
अब उहाँको घर पनि छैन, दिदीकोमा आएर आश्रय लिनु भएको छ, श्रीमान यस्तो बिमारी छ। अब उहाँलाई के भन्ने, उहाँले कसरी तिर्ने होला लघुवित्तको ऋण? अब यही समस्या भएर कि त मर्नु पर्यो ऋण नतिर्नुलाई, होइन भने ऋण तिर्नु पर्यो। अब ऋण तिरौँ, पैसा छैन, मरौँ, हिम्मत आउँदैन होला नि त, कि कसो
हाँ, आब तऽ छोरा छोरीदेखि माया लाग्छ, आब किन कि मरी।
हो? श्रीमान पनि माया लाग्छ नि,
हाँ, ओकरोदेखि माया लाग्छ, के सेवा करतै ओकरा।
समस्या छ।
एकदम समस्या।
अब तपाईँले अब यसरी मलाई भन्दै गर्दाखेरि यो भिडियो धेरैजनाले हेर्नुहुन्छ। अब दुर्गा प्रसाईले यतिखेर धेरै लघुवित्त तपाईँहरू जस्तो पीडितहरूलाई बचाउँछु उहाँले भनिराख्नु भएको छ। उहाँलाई तपाईँले भेट्नु भएको छ दुर्गा प्रसाईलाई?
हाँ, गेनी छलो तऽ इठरी।
ए, जानुभयो भेट्नु? के भन्नुभयो उहाँले?
हाँ हाँ, तबे नहीं भेटली, बहुत झन छली नि, तैयो टीका लगनी ओकर हाथे दुर्गा प्रसाद।
ए, धेरै मान्छेहरू थियो, टिका चाहिँ लाउनु भयो, भनेपछि अभियानमा पस्नुभयो।
हाँ हाँ, ओकर हाथे टीका लगनी। हाँ
ए ठिक छ, दुर्गा प्रसाईको अभियानमा पनि उहाँहरू गएर दुर्गा प्रसाईजीसँग भेटेर पनि उहाँहरूले अभियानमा पनि प्रवेश गरिसक्नु भएको अवस्था रहेछ। र यतिखेर यो अभियानले, नागरिक बचाउ महाअभियानले चाहिँ यसरी पीडितहरूलाई बचाउँछु भन्दै गर्दा पीडितहरूको यस्तो दर्दनाक अवस्था छ र सायद मलाई लाग्छ अभियानमा गइसके पश्चात नै होला उहाँहरू अलिक सुरक्षित हुनुभएको छ कि त्यो होला। अभियानमा गएर आइसके पछाडि कस्तो लाग्यो तपाईँलाई? ठिकै छ, अभियानले चाहिँ दुर्गा प्रसाईको अभियानले तपाईँलाई बचाएको छ, साथ दिएको छ, ए सहयोग गरेको छ?
छ। हाँ हाँ, आउ दुर्गा प्रसादमे आउ गेनी तऽ आउ नहि लाग्छ, आउ चिन्ता ओतना नहि लाग्छ जे आउ ढुकनी तऽ आउ दुर्गा प्रसादके आउ तऽ कुछ कुछ हमरा देता, कहीँके सहयोग करता, हम इएह से गेनी।
पहिलाको जस्तो सरहरूले कराउनु हुन्न होला अहिले?
हाँ, एकदम ढेरै कराउँछ। ये तार एकदम इने इने करो सर, एक बेर यङ्गन एलो एकरा एकदम टर्चर देलको।
ए उहाँलाई पनि, बिरामीलाई पनि के भन्छन् आएर?
हाँ, जीवन विकास के। हाँ, ओकरा हमरा गाली देख नि तऽ एकरा एकदम रिस चढ़ली, एकदम एकदम बेहोस हेलो, एकदम रिसलो, एकदम जान किने किने हेलो एकर शरीर।
उहाँलाई चाहिँ त्यस्तो भयो रिसले हो, त्यसरी गाली गर्छन् आएर?
हाँ हाँ हाँ, एकदम गाली देलको हमरा, एकदम गाली देलको, यङ्गन आबि के यङ्गन पैसी पैसी।
के भने आएर?
हम कहनी नहीं बोल बेसी, हमर सर कोना हेतो नि तोरा हम पुलिस लए के हम पकड़ी के ओते थुनहौँ।
कसलाई थुन्ने अरे?
उहार के कहनी उटा जीवन विकास के सर के।
सरहरूले उहाँलाई थुन्ने?
हाँ हाँ, माने हमर घरवाला कोना हेतो नि एकदम इने इने करोक नि त एकदम बेहोस हेलो टेंशन से।
उहाँ बिहोस हुनुभयो।
हाँ, हमरा गार देख जे एकदम ना एकदम एकदम गार देलके छड़ा छड़ा गार।
तपाईँहरूलाई जेल हाल्ने भनेर विभिन्न गाली
हाँ, तो हमें गार देनी जे हमर घरवाला कोना हेतो नि तोरा हमें ओ थुना दू सररके कहनी जे नहि बोल बेसी।
ए धेर नबोल भन्नुभयो, गाली गर्नुहुन्छ आएर।
हँ हँ हँ, एकदम गाली गरे।
अब दुर्गा प्रसाईको अभियानले सहयोग गरिराखेको छ यतिखेर तपाईँहरूलाई?
हँ, तऽ तखनेसँ हमरा आब अखने टर्चर नहि दै छै।
ए अभियानमा गएपछि टर्चर दिएन।
हँ हँ।
यो अवस्था छ पीडितहरूको चाहिँ। दुर्गा प्रसाईको अभियानले के गर्यो भनेर भन्दाखेरि दुर्गा प्रसाईको अभियानले यो कुरा चाहिँ गरेको रहेछ। र यो जुन मैले भन्दैछु दुर्गा प्रसाईको अभियान नागरिक बचाउ महाअभियान आइसकिसके पछाडि कमसेकम पीडितहरूलाई हिजोको जस्तो जुन लघुवित्तहरूले ब्याङ्कहरूले जुन आएर टर्चर गर्ने, जुन खालको एउटा मानसिक यातना दिने, यहाँ त शारीरिक यातना पनि दिएको देखियो, त्यस्तो कामहरू चाहिँ बन्द गरेको रहेछ, कम्ती गरेको रहेछ यतिखेर। अब यो उहाँहरूको भिडियो आइसकेको मैले यो बनाउँदै गर्दाखेरि दुर्गा प्रसाईको अभियानलाई पनि एकपटक म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि यसरी ठाउँ ठाउँमा आएर जुन कामहरू गर्नुभएको छ तपाईँहरूको यो कामप्रति एप्रिसिएट गर्दै र अझै उहाँहरू जस्तो पीडितहरूको लागि विशेष ती अफिसहरूतिर उहाँहरूले कति ऋण लिनु भएको पनि थाहा छैन, कति तिर्नु पनि थाहा छैन, अब तिर्ने बाटो पनि छैन। अब यस्ता मान्छेको लागि चाहिँ विकल्प के त भन्ने महत्त्वपूर्ण प्रश्न उब्जिएको छ। यो चाहिँ तपाईँहरूको लागि नै यो प्रश्न मैले राख्दै आज यस भिडियोबाट लगभग लगभग बिदा हुन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईको अभियानलाई?
कोन कहब।
सरकार पनि छ, सरकारले पनि तपाईँहरूलाई सहयोग गरेको भए होइन, रोजगार दिएको भए राम्रो हुन्थ्यो।
रोजगार जे असल काम देती तऽ असल हेती। छोरी पढ़ छै अखने।
अब किस्ता तिर्नुको लागि गाई बाख्रा पाल्ने बेला भयो तपाईँले है?
हँ, आब छै गाय बकरा छुमा छुमा छै अखने एतनी एतनी।
ठुलो भएर बेचेर तिर्ने फेरि
हँ, आब इलाज करबी कि आब तिरबी, खिएबे पड़तै, फेरू एकरा दवाइ करे पड़ै।
गाह्रो छ। तपाईँको चाहिँ अलिकति पनि जग्गाहरू छैन है?
छैन, केही पनि छैन।
छैन त नि। ठिक छ, यस्तो अवस्थामा रहेछ। हुन्छ, यो भिडियो सामग्री राखेको छौँ, तपाईँहरूलाई यदि सहयोग गर्न चाहनुभयो भने उहाँहरू जस्तो व्यक्तिहरू जो आर्थिक रूपले पनि पीडित हुनुहुन्छ, शारीरिक रूपले पनि बिमारी अवस्थामा, यो एकदमै पीडादायक स्थिति छ। यो भिडियो तपाईँहरूको सामु राखेको छौँ। तपाईँ चाहिँ दिदी हुनुहुन्छ?
हजुर,
यहाँ तपाईँको बहिनीहरूलाई तपाईँले राख्नु भएको रहेछ। कति वर्ष भयो तपाईँसँग बस्नु भएको?
धेरै वर्ष भएको, कति 20 वर्ष जति भएको छ यिनीहरूलाई।
यहाँ बसेको।
हजुर, छैन।
उहाँहरूको आफ्नो जग्गा जमिन केही थिएन? अब यहाँ उहाँ तपाईँहरूको यहाँ बस्नु भएको रहेछ, लघुवित्तको ऋण चलाउनु भएको रहेछ, साह्रो गाली गर्छ होला त यहाँ आएर।
गर्छन्, के के भन्छन्, के के भन्छन्, कहिलेकाहीँ त छडा छडा भन्नुहुन्छ आएर।
के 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 भन्छन्?
हामीलाई पनि रिस उठ्छ। हाम्रो बहिनीको गाली गरे पनि, गाली गरे पनि त हामीलाई रिस चढ्दैन, चढ्छ। तै पनि भन्दैछु। अनि लियो पैसा, अब के गर्ने, सहनु त पर्छ नि, दुःख लाग्छ।
अब तिर्ने अवस्था त बहिनीहरूको रहेनछ त फेरि।
रहेनछ, कसरी तिर्छ उसले, छैन। जे पनि थियो सबै बेचे खोचे बेचिसकेको त्यो किस्तैमा तिर्नु भएको छ, तै पनि छँदैछ। अब कहाँबाट आउँछ यसलाई पैसा? श्रीमान यस्तो भयो, पहिला त कमाउँदै थियो, अहिले त कमाउने मान्छे छैन, उसलाई कसरी तिर्छ? अनि यस्तै भएको छ, समस्या
समस्या छ है। अहिले तपाईँको पनि किस्ता होला नि त?
छ।
कुन कुनमा लिनु भएको छ? कति कति छ त?
जीवन विकासमा, जीवन विकासमा 3 लाख लिएको थिएँ।
कति छ?
अनि अहिले 1-1.5 वर्ष तिरिसकेको छु। तै पनि अब फेरि त्यो राखेको पैसा 3 लाख लियो त 30,000 काटिसक्नुभयो। फेरि पहिलादेखि नै मैले बचत गरेको थिएँ, त्यो बचतको हिजै आएको थियो। अनि त्यसले भन्दै थियो त्यो तपाईँको बचतै छैन। फेरि हाम्रो भाउजूले 30,000 भर्खरै बुझाउनु भएको छ, हाम्रो नाउँमा पैसा बुझाउनु भएको छ।
हजुर हजुर।
अनि उसले भन्छ जे भन्नुहुन्छ जति कति 3,05,000 अहिले बाँकी नै छ, त्यति तिर्दाखेरि फेरि काटेको पैसा छैन, एउटा पनि छैन, त्यस्तै भन्नुहुन्छ।
ए बचत पनि छैन, गाह्रो छ भनेपछि तपाईँहरूले तिरेको ऋण पनि तिरिसक्नुभयो?
छैन।
तिर्नुभयो?
त्यो ऊ के भन्छ ब्याज थियो नि त अहिले पहिलाको, अनि जीवन बिमा, अनि त्यो उठाएर अनि म मेरो नाउँमा त्यहाँ जीवन विकासमा हालिदियो। अनि त्यही हिजो आएको थियो, सही गर्नुपर्छ, सही गर्नु। मैले भने म कसरी सही गर्छु, मैले चुक्ता गरेपछि अनि मात्रै सही गर्छु, अहिले म गर्दिनँ। गर्नुपर्छ, किनकि तेरो नाउँमा त्यो 30,000 बुझाउनु भएको छ, अनि त्यसको लागि सही गर्नुपर्छ। मैले हिजो सही गरेँ, अब के सही गरो के सही के थाहा छैन।
ए के थाहा छैन केमा गराए। त्यतिखेर यो अभियन्ताजीहरूलाई मेरो अनुरोध, उहाँहरू जस्तो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई अफिसमा लगेर लघुवित्तले केमा साइन गराउँछन्, कति तपाईँको ऋण घट्यो, कति तिर्न बाँकी छ, ब्याज कति भयो, तपाईँको बचत कति छ, किनभने यो एउटा अभियानमा उहाँहरूले आशा गर्ने र अभियन्ताज्यूहरूलाई आशा गरिराख्दाखेरि अभियन्ताजीहरू चाहिँ त्यो ठाउँसम्म नपुग्दै गर्दाखेरि संस्थाहरूले पनि उहाँहरूलाई अझै पनि गुम्रामा राख्ने स्थितिहरू होला, या त संस्थाहरूले पनि सही गर्दा गर्दै पनि उहाँहरूले नबुझेको पनि हुनसक्ला।
म एक्लै थिएँ,
यसको बिचमा ब्रिजको भूमिका खेलेर चाहिँ अभियानले पनि सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब तपाईँले जीवन विकासबाट ऋण चलाउनु भएको, अब तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमान छैन, म एकल महिला हो।
ए एकल महिला हो,
हजुर, के पनि छैन, मेरो छोराछोरी छैन, म एक्लै छु।
केही छैन, एक्लै हुनुहुन्छ, एकल महिला भएर बस्नु भएको छ भने कसरी तिर्नुभयो त ऋण? अनि
त्यो कहिलेकाहीँ भाउजूले दिनुहुन्छ,
तपाईँ आफै समस्यामा हुनुहुँदो रहेछ त नि, होइन? तपाईँ नि समस्यामा हुनुहुँदो रहेछ। अब तपाईँलाई पनि भाउजूले दिनुहुँदो रहेछ। तपाईँको घर होइन यो?
कोही पनि छैन नि त।
तपाईँ एक्लै हुनुहुन्छ। किन तपाईँले विवाह गर्नु भएन कि कस्तो?
बिहे भएको थियो तर खसिसक्नुभयो।
ए श्रीमान चाहिँ बित्नुभयो, छोराछोरी छैन, एक्लो हुनुहुन्छ।
छैन।
अनि तपाईँले ऋण पनि चलाउनु भएको छ, तिरी पनि सक्नुभयो। जीवनमा आफ्नो समस्या आफूसँग अलग्गै छँदैछ, सँगसँगै किस्ताको टर्चर पनि अलग्गै छ है। अर्कोतर्फ बहिनी ज्वाइँलाई हेरौँ, त्यस्तै अवस्था छ। यो उहाँको कुरा हामीले राख्दै गर्दा उहाँ अलिकति भावुक पनि बन्नुभयो। उहाँको जीवनको कथा अलग्गै होला, तर पनि जुन यो लघुवित्त ब्याङ्कको पीडाहरू छ, यो जुन वित्तीय समस्यामा उहाँहरू पर्नु भएको छ, सिङ्गो परिवार यस्तो यस्तो, यो त उहाँ त प्रतिनिधि घटनाहरू पात्रहरू हुन्। धेरै यस्ता पीडितहरू छन् जसको विषयमा आगामी समयमा पनि तपाईँहरूलाई अपडेट हामी दिँदै जानेछौँ। आजलाई भने हामी बिदा हुन्छौँ। नमस्ते।